पनि अपडेट हुन्छौँ भन्दा शिक्षाले सरकारले नसकेको अवस्थाले गर्दाखेरि हामी कि गोली खान्छौँ होइन भने शिक्षा ऐन ल्याउन तयार हौ भन्नको लागि हामी यहाँ आएका छौँ।
मन्त्री कसले खुस्काउँछ? मन्त्री कसले बनायो?
खोइ अब हामी चाहिँ अब नजाने नि भनिरहेका छौँ। हामी जसरी पनि हाम्रो माग सहितको शिक्षा ऐन हेर्नु, 74 सालमा यो सङ्घीय सरकार लागू भइसकेपछि 10-10 वर्ष हुन लागिसक्यो, लाज पनि हुनुपर्ने है, लाज पच्ने बेला भइसकेको छ क्या।
दर्शकबिन, हामी यति बेला बिजुली बजारमा छौँ। देख्न सक्छौँ देशैभरिका शिक्षकहरू यति बेला विद्यार्थीलाई पढाउन छोडेर सडकमा उत्रिएका छन्।
आन्दोलन जारी छ, आन्दोलन जारी छ, शिक्षा ऐन नआएसम्म।
हाम्रो नाम सरकार के हो तिम्रो काम, अहिलेसम्म आएन किन शिक्षा ऐन, कता हिँडेको ब्यानर बोकेर ड्रेस लगाएर नारा लगाउँदै हाम्रो समस्या छन् धेरै, सरकार हेरेको हेरे।
नेपाल सरकारले उहाँहरूको माग पुरा नगरिसकेपछि पुनः शिक्षकहरू, देशैभरिका हजारौँ शिक्षकहरू आजबाट आन्दोलनमा उत्रिएका छन्। यति बेला माइती घरबाट बानेश्वरतर्फ लागिरहेका छन्। शिक्षकहरूको यो र्याली देखाइरहेका छौँ।
जरुरी छ शिक्षा क्षेत्रमा काम गर्ने आम कर्मचारी शिक्षकहरूको मागलाई सम्बोधन गर्न जरुरी छ। यो आन्दोलन सडकमा बारम्बार भएको छ। आन्दोलन सडकमा भइराख्दाखेरि हामीलाई नै नवीनतम प्रवृत्तिबाट हामीलाई नै अपडेट गर, हामी नै अपडेट हुने माग ल्याऊ भनेर हामी नै सरकारसम्म आउनुपर्ने कति लाजस्पद छ। किन भन्दा सरकारले यो ऐन ल्याएर हामीलाई ऐनको दायरामा बाँधेर अबका शिक्षा ऐन यो गतिबाट, यो शैक्षिक प्रणालीबाट अगाडि बढाउनुहोस् भन्ने सट्टामा हामीले नै हिजोको शिक्षा ऐन भएन, हिजोको शिक्षा ऐनलाई खारिज गर्नुहोस्, अब नयाँ शिक्षा ऐन ल्याउनुहोस् भनेर हामीले नै हायर गुहारी गरेर उल्टै सडकमा आएको अवस्था छ। यो कतिको लाजस्पद छ। आज हामी शिक्षकहरू तेस्रो पटक विद्यालयबाट रोडमा आइरहेका छौँ। हामीलाई यो रोडमा आउनुपर्ने बाध्यता आज शिक्षा क्षेत्रमा गरिएको अपहेलनाले हुनसक्छ र हाम्रो संसदमा, हाम्रो मन्त्रालयमा, हाम्रो सरकारमा जो जानुभएको छ एउटा राजनैतिक, शैक्षिक नेतृत्व गर्ने क्षमता, सम्पूर्ण मूल्याङ्कन गर्ने क्षमता भएको मानिसहरू मात्रै जानुभएको छ भने आजसम्म आउँदाखेरि किन शैक्षिक क्षेत्रमा यो विथितिलाई मूल्याङ्कन गर्न सक्नुभएको छैन? त्यसैले भन्नुहुन्छ, प्रधानमन्त्री पनि भन्नुहुन्छ, शिक्षामा काम गर्नेहरू पनि भन्छ, शैक्षिक गुणस्तर सुधार भएन। सुधार नहुनुमा सरकारको हात छ। शैक्षिक गुणस्तर सुधार गर्ने हो भने शिक्षा ऐन सुधारिएर आउन जरुरी छ। हिजोको शिक्षा ऐनले, हिजोको कार्यप्रणालीले, हिजोको पाठ्यपुस्तकले अहिले काम गर्न सक्छ? अहिले यो हिजोको पाठ्यपुस्तक र अहिलेको पाठ्यपुस्तकमा आम परिवर्तन भएको छ। आज शैक्षिक गुणस्तरका हाम्रा विद्यार्थीहरू, विश्वविद्यालयहरू खाली भइरहेका छन्। विश्वविद्यालयहरू खाली हुनुमा पनि सरकार दोषी छ। किन भन्दा सरकारले शिक्षा प्रणालीलाई, शिक्षा पेसालाई सम्मानित गर्न सकेको छैन। शिक्षा क्षेत्रमा काम गर्दाखेरि अपमानित हुन सकिन्छ भन्ने छ भने निजामती क्षेत्रमा प्रतिस्पर्धा पनि अत्याधिक छ।
त्यसपछि हाम्रा विद्यार्थीहरूले योभन्दा नेपालको शैक्षिक गुणस्तरभन्दा तीव्र शैक्षिक गुणस्तर र नवीनतम प्रविधिबाट गुणस्तर सिक्नका लागि +2 गरेपछि बाहिरिएको अवस्था छ, जहाँ आइटीहरू, कम्प्युटरहरू, वैज्ञानिक कुराहरू, ज्ञानगुणका कुराहरू जान्नुपर्नेछ। त्यसमा पनि शिक्षक क्षेत्रबाट अपहेलना गरेको, शैक्षिक सुधार गर्न नसकेको अवस्थाले गर्दा आज +2 पढे पछाडि हाम्रा त्रिभुवन विश्वविद्यालयहरू, टियुहरू सबै बन्द भएको अवस्था छ। योमा पनि सरकारै दोषी छ। किन भन्दा शैक्षिक हाम्रा जल्दा बल्दा अहिलेका हाम्रा युवाहरूलाई यहीँ नै व्यवस्थापन गर्नु सट्टा हामीले बाहिर लगिएको छ। बाहिर लानुमा के टियुमा कस्तो कस्तो शिक्षा ल्याउने त भन्ने कुराहरू पनि शिक्षा ऐनबाटै आउन जरुरी छ। त्यसैले हामी कि जितिन्छ कि बितिन्छ भन्ने नाराका साथ हामी यस काठमाडौँमा
जितिन्छ कि बितिन्छ भने
हजुर, कि जितिन्छ कि बितिन्छ भन्ने नाराका साथ हामी काठमाडौँमा आइरहेका छौँ। हामी एउटा नारा यसरी लिएका छौँ, बरु गोली खान्छौँ तर शिक्षा ऐन नल्याई छोड्दैनौँ।
गोली खान, यस्तो अब शिक्षकहरूले यस्तो भाषा प्रयोग गर्नुपर्ने अवस्था आयो।
यस्तो अवस्था आयो, अब राज्यले बाध्य बनायो। किन भन्दा हिजोको पुरानो शिक्षा प्रणालीलाई परिवर्तन गर, हामी पनि अपडेट हुन्छौँ भन्दा शिक्षाले सरकारले नसकेको अवस्थाले गर्दाखेरि हामी कि गोली खान्छौँ होइन भने शिक्षा ऐन ल्याउन तयार भौ भन्नको लागि हामी यहाँ आएका छौँ।
एका विद्यार्थीहरूले त हेर्दै होला नि घरबाट।
विद्यार्थीहरू हुन्छ, हामीले उहाँलाई जानकारी गराएका छौँ। हाम्रा मागहरू चाहिँ यही हुन्, यो तिमीहरूकै गुणस्तरीय शिक्षाको लागि हो। यो शिक्षकहरू भोको बसेर शिक्षकहरूको माग पुरा नगरिकन तिमीहरूलाई गुणस्तर शिक्षा प्राप्त गर्न सक्दैनौ भन्ने कुरा उहाँहरूलाई हामीले विश्वस्त गराएका छौँ।
जसरी शिक्षकहरू नै सडकमा उत्रिएपछि विद्यार्थीहरूलाई नकारात्मक त्यो एउटा खालको प्रभाव पर्ला नि।
पर्दैन सर, हामीले उहाँहरूलाई पनि भनेको छौँ नकारात्मक असर त हामीले उहाँहरूलाई सबै कुरा जानकारी गराएरै गरेको। उनीहरूका कुनै अहिले हामीले बिदाको समय हामीले शनिबारको दिन गर्छौँ, आन्दोलन गर्छौँ र हामीले उनीहरूको शिक्षालाई, उनीहरूको पढाइलाई पनि हामी निरन्तरता दिन्छौँ। सायद बिदाको दिन होस् अथवा अन्य कुनै दिनहरू गरेर हामी उनीहरूको पढाइलाई उनीहरूको हामी पुरा गर्नेछौँ भन्ने हामी प्रतिबद्धता छौँ सर।
अहिले बिदाको दिन पारेर आउनु भएको छ।
हजुर, अहिले हामीले हाम्रो काम के अरे विद्यालयको कामहरूलाई पनि निरन्तरता दिँदै अनि हामी आन्दोलनमा पनि सहभागी भएका छौँ र सरकारले यो कुरा पटक्कै सुनेको छैन। उहाँहरूले शिक्षकहरूलाई यसरी सडकमा आउन बाध्य बनाएको छ। यो हाम्रो स्वार्थको लागि होइन, यो सम्पूर्ण शिक्षकको अधिकार, पेसागत हक, हित र अधिकारको लागि हो।
कैयौँ वर्षसम्म अस्थायीमा बस्नु भएको सरहरू अस्थायीबाटै बुढो भइसक्नु भएको छ। कोही राहत छन्, कोही करार छन्, कोही अनुदान छन्, कोही कर्मचारी अव्यवस्थित छ, कुनै विद्यालयमा कर्मचारीको दरबन्दी छैन अहिलेसम्म। त्यस कारणले हामीहरू यो शिक्षालाई व्यवस्थित गर्नको लागि, यो राष्ट्रलाई सघाउनको लागि, राष्ट्रको शिक्षा ऐन राम्रो बनाउनको लागि यहाँ उपस्थित भएका हौँ। हामीले सरकारलाई असहयोग गर्न आएका पनि होइनौँ, राष्ट्रलाई असहयोग गर्न आएका पनि होइनौँ, हामीले आन्दोलन र भाँड गर्न आएका पनि होइनौँ। मात्र शिक्षकहरू एउटा आफ्नो माग मात्र लिएर आएको छ। त्यस कारणले तपाईँहरूले कसैले अन्यथा नसोधिनको लागि हामीहरूले अनुरोध गर्न चाहन्छौँ।
आन्दोलन गर्न आएको होइनौँ भन्नुहुन्छ, हजारौँको सङ्ख्यामा सडकमा देखेका छौँ।
होइन, धेरैजना नदेखिकन एउटा सरकारले हाम्रा कुराहरू सुन्ने परिस्थिति आएन। हामीले धेरैचोटि अनुरोध गऱ्यौँ, धेरैचोटि हाम्रा वार्ताहरू भइसके होइन, हाम्रो वार्ताबाट पनि सुनवाई भएन र टेरिएन। त्यस कारणले शिक्षकहरू पनि यहाँ आउन सक्छन् है, शिक्षकहरू पनि त्यति कमजोर छैनन्, शिक्षकहरूले पनि माग राख्न त्यहाँ आउन सक्छन् भनेर हामी आएका हौँ। र शिक्षकहरूले यहाँ कुनै तोडफोड गर्दैन, शिक्षकहरूले कुनै अनैतिक कार्य गर्दैन र शिक्षकले राष्ट्रलाई नोक्सान हुने काम हामी गर्दैनौँ। किनभने हामीले विद्यार्थीलाई राम्रा कुरा सिकाउनुपर्छ र राम्रो कुरा सिकाउने शिक्षकले यहाँ आएर नराम्रो कुरा गर्दैन। र हामीले चाहेको भनेको राष्ट्रको शिक्षा राम्रो होस् र यहाँका विभिन्न तहका पीडित शिक्षकहरूका मागहरू पुरा हुन्।
के के छ तपाईँहरूको माग बुँदागत रूपमा भन्नुहोस् त यो शिक्षा ऐनमा?
रूपमा त तपाईँको जस्तै यो चाहिँ राहत दरबन्दीमा नियुक्ति भएका शिक्षकहरू लामो समयसम्म अहिलेसम्म उहाँहरू अव्यवस्थित हुनुहुन्छ। उहाँको दरबन्दीको कुनै व्यवस्था छैन, उहाँ करार पनि होइन, केही पनि होइन, राहत भनिएको छ। विदेशी संस्थाले जागिर खुवाउँछ अरे उहाँलाई होइन, त्यस्तो सुनिएको छ। अनि करारमा बसेका शिक्षकहरू त्यस्तै हुनुहुन्छ। अनि अनुदानको नामबाट, सङ्घीय अनुदानको नामबाट थुप्रै शिक्षकहरू नियुक्ति गरिएको छ र तिनीहरू त्यहीँ बुढा भइसक्नु भएको छ। उहाँहरू कहीँ जाने अवस्था पनि छैन, अहिले कहीँ गएर केही गर्ने अवस्था पनि छैन। उहाँले जीवन त्यहीँ बिताइसक्नुभयो भने कमसेकम उहाँको जीवनको चाहिँ एउटा उ त हुनु पर्यो नि, एउटा ग्यारेन्टी त केही हुनु पर्यो, त्यही ग्यारेन्टी होस् भन्ने माग राखिदिनको लागि हामी आएको हो।
आज कतिजना हुनुहुन्छ यहाँ? हजारौँको सङ्ख्यामा देखाएको छौँ।
हजुर, हामी त अब अन्दाजी यति भन्न त सक्दैनौँ, करिब करिब लाखौँको सङ्ख्यामा शिक्षकहरू यहाँ उपस्थित छौँ र सबै जिल्लाबाट शिक्षकहरू आउनु भएको छ। जिल्लाबाट नभएर प्रत्येक गाउँपालिकाबाट यतिजनाका दरले भनेर शिक्षकहरू आउनु भएको छ।
गत वर्ष पनि तपाईँहरू सडकमै सुतेर आन्दोलन गर्नुभएको,
सडकमै सुतेर धेरै कुराहरूमा सहमति भएको शिक्षक
सरकारसँग सहमति भएको होइन तपाईँहरूको यो शिक्षा ऐन सम्बन्धी?
सहमति अनुसार शिक्षा ऐन लागू भएन, सहमति कागजमा चाहिँ भएको छ र त्यही सहमति अनुसारको शिक्षा ऐन लागू गर्नुहोस् भन्ने हाम्रो माग हो, अरू केही पनि होइन।
अहिले यो तपाईँहरू सडकमा उत्रिने भनेको चाहिँ पहिलाको सम्झौतालाई कार्यान्वयन गर्ने भन्ने माग हो।
पहिलाको सम्झौता, पहिला भएका सम्झौताहरूलाई कार्यान्वयन गर्ने र कतिसम्म सम्भव छ होइन, एकैचोटि सबै त सकिँदैन होला, राष्ट्रले नै त्यो व्ययभार बोक्न सक्दैन होला, राष्ट्रका समस्याहरू आफ्नै छन्। क्रमशः कसका कति समस्याहरूलाई समाधान गर्दै लाने क्रमशः सुरु गरोस् र एउटा चाहिँ नयाँ शिक्षा ऐन लागू गरोस् र राष्ट्रको शिक्षा व्यवस्थित होस्, राम्रोसँग चलोस्। र जबसम्म शिक्षा व्यवस्थित हुँदैन, जबसम्म राष्ट्रको शिक्षाले सही दिशा लिँदैन, तबसम्म देशमा यस्तै आन्दोलनहरू हुन्छन्, यस्तै मारकाटहरू हुन्छन्, यस्तै तोडफोड हुन्छन्, जबसम्म मान्छे सचेत हुँदैन।
यो तपाईँ शिक्षक भएर यस्तो भाषाहरू चाहिँ प्रयोग गर्दा अलिक असभ्य भएन?
सर, हामीले कहिले पनि त्यस्तो भाषा प्रयोग गरेका छौँ र केही भाषा प्रयोग हामीले त शिक्षाको ऐन लागू, के अरे शिक्षा ऐन लागू गर भन्ने मात्रै नारा छ, हामीले कोही मुर्दाबादको नारा लगाऊ भन्ने हाम्रो कुनै पनि निर्देशन छैन।
अहिले यो मारकाटहरू हुन सक्छ।
अब सरहरूले बिचबिचमा अब कस कसलाई रिस उठेका केही कुण्ठाहरू भए हामीलाई थाहा भएन। हामीले कुनै सरकारलाई मुर्दाबाद भन्न आएका पनि यहाँ होइनौँ, कसैलाई मुर्दाबाद भन्न हामी आएका होइनौँ। हामी मात्र हाम्रा मागहरू पुरा हुन्, हाम्रा सम्झौता अनुसारका मागहरू शिक्षा ऐनद्वारा लागू गरियोस् भन्ने मात्र हाम्रो भनाइ छ।
लाखौँ शिक्षकहरू सडकमा उत्रिँदै हुनुहुन्छ। विद्यालय के छ, सबै बन्द गरेर हो अथवा के छ अहिले?
हजुर,
विद्यालय यति बेला के छ अहिले?
विद्यालयमा हाम्रा शिक्षकहरूले उहाँ काम गर्दै हुनुहुन्छ, एक्जामहरू सकिएको छ, हामीले सबै पेपरहरू चेक गरिसकेका छौँ, हामी रिजल्टको तयारीमा छौँ।
एसईको चाहिँ रिजल्ट तपाईँहरूले चाहिँ
एसईको परीक्षालाई हामीले व्यवस्थित तरिकाले सिद्धायौँ। कक्षा 8को के अरे पालिका स्तरीय परीक्षाहरू सबै तहका शिक्षाहरू परीक्षाहरू हामीले सिद्धाइसकेका छौँ। अहिले पढाइमा कति पनि केही पनि घाटा छैन र यस्तो अवसर पारेर कुनै पनि शक्ति यसरी निस्किँदैन, मात्र शिक्षक यसरी निस्किन्छ। किनभने शिक्षक जवाबदेही छ, शिक्षकको हातमा धेरैको भविष्य छ र हामीले भविष्य जानेका छौँ र हामीले बच्चाहरू पढाएर बच्चाहरूको एक वर्षको पढाइ सिद्ध्याएर परीक्षा सिद्ध्याएर मात्र यहाँ उपस्थित भएका छौँ र नयाँ पढाइ सुरु भइसकेको छैन सर, त्यही बुझ्नुहोस्।
कसरी एउटा खुड्किलो पार गरेर लामो समयदेखिको एउटा मेहनतको एउटा प्रतीक्षाको फलमा छन् विद्यार्थीहरू, एसई दिएर यति बेला बसिरहेका छन्, हाम्रो रिजल्ट कहिले आउला भनेर। तपाईँहरू यो त्यस्तै परे यो एसईको नतिजा नै हामी चेक गर्दैनौँ भन्ने तपाईँहरूको त्यो खालको एउटा घुर्की पनि छ अरे।
विद्यार्थीहरूको नतिजा आउँछ सर, होइन? हामीले सरकारलाई दबाब दिन आएको हो, सरकारले वारपार एउटा गर्नुपर्छ होइन? यति शिक्षकहरू सडकमा उत्रिसकेपछि एउटा सरकारले पनि त लाज मान्ने कुरा हो। यत्रा शिक्षकहरू, एउटा गुरुहरू, एउटा शैक्षिक जगत यो सडकमा उतार्नु भनेको त सरकारको नि कमजोरी हो नि, होइन सर? यो आउन बाध्य बनाउनु त सरकारको नि कमजोरी हो। हामी पनि एक तहको सरकारकै मान्छेहरू हौँ र सरकारकै मान्छेहरूले यो शिक्षालाई व्यवस्थित गर, शिक्षकहरूलाई व्यवस्थित गर, तिनै बालबालिकाहरूको पढाइलाई राम्रो बनाऊ। शिक्षकहरूका माग पुरा हुने भनेको त ती बालबच्चाहरूको पनि माग हो नि त। एउटा शिक्षकको थाइत्व हुनु भनेको त
शिक्षामा प्रगति हुनु हो।
शिक्षामा प्रगति हुनु हो, ती बालबालिकाहरूको पनि त माग पुरा हुनु होइन र सर? त्यही बालबालिकाको लागि हामी आज सडकमा उपस्थित भएका छौँ।
लाखौँ शिक्षकहरू हुनुहुन्छ, लाखौँ हुनुहुन्छ यति बेला शिक्षकहरू।
हजुर, लाखौँ शिक्षकहरू छौँ,
हेर्नुहोस् त, गुरु महाराजहरू यसरी चाहिँ सडकमै आउनुपर्ने अवस्था आयो।
लाखौँ हो सर, हामी लाखौँ शिक्षकहरू छौँ। हामीले कुनै उद्दण्ड काम गर्दैनौँ, हामीले मात्र माग राखेका छौँ, हाम्रा माग पुरा गर भन्ने मात्र भनाइ हो हाम्रो, अरू हाम्रो कुनै।
कहिलेसम्म हुन्छ त यो तपाईँहरूको आन्दोलन चाहिँ? अब यसरी माग त पुरा गर्ला जस्तो लागेन, पहिला पनि सम्झौता भइसकेको छ तपाईँहरूको।
अब महासङ्घको आह्वान भनेको अनिश्चितकालीन भन्ने छ होइन? सरकारको ध्यान जाला, यो सडकमा शिक्षकहरू हिँडेको सरकारले देखिबक्स्या होला होइन सर? त्यस कारणले धेरै लामो नजाओस् भन्ने हाम्रो अनुरोध हो।
यसरी शिक्षकहरूलाई नै यस्तो खालको चाहिँ अवस्थामा पुर्याउन सरकार बाध्य नहोस् है।
बाध्य नहोस्, हामी बाध्यताले यहाँ आएका हौँ, हामी रहरले आएका होइन सर। धेरै टाढाबाट नाइट गाडी चढेर धेरै टाढाबाट आएका छौँ। हाम्रो विद्यार्थीप्रति हाम्रो अत्यन्तै जिम्मेवारी छ, हामीलाई चिन्ता छ, हाम्रा बालबच्चाहरू बिग्रन्छन् कि भनेर हामीलाई चिन्ता छ भने एकातिर सरकारले राम्रो किसिमले शिक्षा ऐन लागू नगरिदिँदा बालबालिकाहरूले तपाईँको 2028 सालको शिक्षा ऐनको आधारमा पढिरहँदाखेरि विद्यार्थीहरू पनि त शिक्षा क्षेत्रमा त्यति अगाडि जान सकेन। आज 12 क्लास पढेर अथवा एसएलसी गरेर कैयौँ मान्छेहरू पलायन भएर गए, विदेशी। यो त शिक्षा ऐनको कारण पनि हो नि सर, होइन र?
होइन र?
अब अन्तिममा छ अनुरोध के छ नेपाल सरकार?
हाम्रो अनुरोध भनेको त यो शिक्षकहरूको मागहरू छ, जुन सम्झौता भएका छन् गत साल, ती सम्झौता बमोजिम ती सम्झौताहरूलाई लागू हुने गरी एउटा व्यवस्थित किसिमको शिक्षा ऐन जारी होस् र हाम्रा मागहरू पुरा होन्। हामीले कसैलाई गाली गरेर आएका होइनौँ, तोडफोड गर्न आएका होइनौँ, हामीले उद्दण्ड मच्काउन आएका होइनौँ, हामीले मात्र अनुरोध गर्न आएका हौँ र सरकारको ध्यान आकर्षण गर्न मात्रै आएका हौँ।